लाल पूर्जा दिन ठिक्क पार्नु भएको थियो, यो सरकारले खतम गरिदियो भन्ने भ्रमहरू पैदा गरेको छ। म अब त्यो सन्दर्भमा जोडिएर केही कुराहरू राख्न चाहन्छु। के साँच्चीकै केपी ओलीको सरकारले लाल पूर्जा दिन थालेको थियो त? हामीले यो व्यापक र गहन छलफल गर्नुपर्ने विषय थियो। लाल पूर्जा दिने कुरा सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने कुन नीतिका आधारमा दिइन्छ? जमिन जोत्नेको नीतिका आधारमा दिइन्छ, क्रान्तिकारी भूमि सुधारको नीतिका आधारमा दिइन्छ, भूमि सुधारको नीतिका आधारमा दिइन्छ। केपी ओली प्रधानमन्त्री भएपछि मन्त्रालयको नाम फेरेर भूमि सुधार मन्त्रालयबाट चेन्ज गरेर भूमि व्यवस्था मन्त्रालय राख्नु। उहाँलाई भूमि सुधार शब्दसँग पनि घृणा थियो। त्यस अर्थमा उहाँले लाल पूर्जा दिँदै हुनुहुन्थेन, उहाँले भूमि सुधार गर्ने स्थिति थिएन, उहाँले त्यो गर्न चाहनु भएको थिएन। दोस्रो कुरा, उहाँले लाल पूर्जा बाँड्न ठिक्क पारेको भ्रम आदरणीय सुकुम्बासी साथीहरूको बिचमा छर्नु भएको थियो। म तथ्यहरूका आधारमा बोल्न चाहन्छु। उहाँले त्यसो गर्दै हुनुहुन्थेन। उहाँले के गरिराख्नु भएको थियो? उहाँले बाँड्न थालेको भए सबभन्दा पहिला लाल पूर्जा काठमाडौँबाट बाँड्न थाल्नु, जहाँ उहाँको सालो कमरेड मेयर विद्यासुन्दर शाक्य मेयर हुनुहुन्छ। भयो के भन्दा हाम्रा 753 नगरपालिकाहरूमध्ये 10वटा नगरपालिकाहरूले त्यो अघिल्लो देवी गेवालीको आयोगसँग सम्झौता पनि गरे। त्यो सम्झौता नगर्ने मध्येको पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका, जहाँ सबैभन्दा धेरै सुकुम्बासी छन्, सबैभन्दा धेरै अव्यवस्थित छन्, सबैभन्दा धेरै चाहिँ लाल पूर्जा विहीन मान्छेहरू छन्। अनि काठमाडौँका सुकुम्बासी सुकुम्बासी होइन? काठमाडौँको सुकुम्बासीको समस्या समाधान गर्दा त उहाँको पार्टीलाई धेरै भोट आउँथ्यो। त्यहाँ सबभन्दा धेरै जनसङ्ख्या छ, सबभन्दा धेरै निर्वाचन क्षेत्र छ, सबभन्दा धेरै मानिसहरू छन्, सबभन्दा धेरै सुकुम्बासीहरू छन्। उहाँले त्यसो गर्नु भएन। उहाँको मेयर साहबले सम्झौता पनि गर्न तयार हुनु भएन, किनभने मेयर साहबलाई थाहा थियो, विद्यासुन्दर शाक्यजीलाई थाहा थियो यो आयोगले लाल पूर्जा दिनेवाला छैन। त्यसैले यो आयोगको चक्करमा लागियो भने आफ्नो मेयर पद अर्कोचोटि काम लाग्नेवाला छैन। त्यसैले उहाँले सम्झौता नै गर्नु। जानु सोध्नु, पुराना आयोगका डकुमेन्टहरू छन्, महानगरपालिका त्यही छ, मेयर साहब त्यही हुनुहुन्छ, देवी गेवालीजी त्यही हुनुहुन्छ, सोध्नु, मैले झुटो कुरा गरेको छैन। तेस्रो कुरा, उहाँहरूले धेरै गर्नुभयो भन्ने छ, के के गर्नुभयो म एकछिनमा भन्छु। उहाँहरूले केही पनि गर्नुभयो। हामीले आयोगमा अध्यक्ष र उपाध्यक्ष गएर खोज्दा आयोगमा हामीले केही पनि फेला पाएनौँ। कतिवटा काम गर्नुभयो, कतिवटा नगरपालिकामा के के भयो, डकुमेन्ट कहाँ छन्, फर्म कहाँ छन्, तिनको कम्प्युटर डाटा इन्ट्री कहाँ छ, केही पनि छैन। अनि तपाईँहरू यहाँ भएका मध्ये कतिले निवेदन दिनुभयो होला, तपाईँको निवेदन कुन हालतमा छ तपाईँहरूलाई थाहा छ? छैन। त्यसैले हुने कुरा त्यो होइन। भोटको नाममा, लालपूर्जाको नाममा राजनीति गर्ने कुरा गरिराख्नु भएको थियो उहाँले। हाम्रो अध्यक्ष प्रचण्डलाई आधा आधा समय चाहिँ प्रधानमन्त्री दिने, अनि त्यसपछि पार्टी अध्यक्ष पनि फुल दिने भने हुनुहुन्थ्यो नि। सधैँभरि भन्नुभयो, कहिल्यै पनि दिनुभएन। सुकुम्बासीहरूलाई उहाँहरूले त्यही गर्न चाहनु भएको थियो, लाल पूर्जा दिन ठिक्क पारेको छु भन्ने, तर दिँदैन। गर्न खोजेकै त्यही थियो, किनभने कन्काईको मेयर साहबसँग म बसेर आउँदैछु, म त्यो कुरा गर्नु। अर्को कुरा, लाल पूर्जा बाँड्नेमा उहाँले गरेको काम के हो? फर्म बाँड्ने काम हो। त्यो फर्म आजसम्म बहुदल आएपछि 14वटा आयोगहरू बने। 2008 सालमा भूमि जाँच कमिसन बन्यो, त्यसपछि नारद मुनि भुलुङको नेतृत्वमा 2009 सालमा आयोग बन्यो, त्यहाँदेखि यहाँसम्म आउँदा 22वटा आयोगहरू बने। सबैले फर्म भराए, तर जमिन कसैले पनि दिएन। फर्म भराउँदैमा हुने हो भने हाम्रो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा माओवादी कालमा पनि फर्म भराएका थिए, जग्गा दिन सकिएन, सरकार गएन। अहिले पनि उहाँहरूले फर्म भराउनु भएको छ, भराइराख्नु भएको छ। त्यो फर्म भरेर जग्गा पाइन्न भन्ने कुरा कम्तीमा पनि सुकुम्बासी साथीहरूलाई थाहा छ। त्यति हो उहाँले गरेको, त्योभन्दा ज्यादा केही पनि गर्नु। अनि त्यो फर्मको पनि कथा छ, अझ गम्भीर कथा छ। यहाँ कोही कोही भूमि अधिकार मञ्चसँग नि जोडेका, त्यहाँ जानी खोजेका साथीहरू हुनुहुन्छ भने गएर सोध्नु होला। यहाँ भूमि घर पनि होला जिल्लामा। लालपुर उहाँहरूले निवेदन कम आउँछन् भनेर आकलन गर्नुभयो। जब निवेदन खोलियो, फटाफट गए निवेदनमा, सकियो।
नयाँ तत्काल छाप्न पर्यो। आयोगका साथीहरूको अब ढाँट्नुभयो कि के गर्नुभयो थाहा छैन, जुत्ता पनि फाटे खुट्टा पनि फाटे, तर नयाँ फर्म तत्काल चाहियो भन्दा छाप्ने पैसा केपी ओलीको सरकारले दिएन। खुट्टै फुटाउनु भयो उहाँहरूले, उहाँहरू त्यही भन्नुहुन्छ, जुत्ता पनि फाटे खुट्टा पनि फाटे। म सुकुम्बासी हुँ हजुर, म दलित भूमिहीन हुँ, म अव्यवस्थित बसोबासी हुँ भनेर फर्म भरेर बुझाउनका लागि फर्म छाप्ने पैसा पनि दिएन सुकुम तत्कालीन केपी ओली सरकार। जुन सरकारले, जुन प्रधानमन्त्रीले म सुकुम्बासी हुँ भनेर लेखेर दिने फर्म छाप्दैन दिँदैन, त्यो फर्म छाप्ने पैसा दिँदैन, त्यसले लाल पूर्जा दिन्छ। कसैले यो कुरा बताउँछ भने केपी ओली होइन, हामी बुद्धो, हामी विवेकी। उहाँले लाल पूर्जा दिँदै हुनुहुन्थेन। उपाय नलागेपछि त्यहाँ एउटा एनजिओको साथी हुनुहुन्थ्यो आयोगमा, उहाँले अर्को एउटा एनजिओ भूमि अधिकार मञ्च भन्ने एउटा एनजिओलाई रिक्वेस्ट गरेर 1 लाख फर्म छापेर भूमि अधिकार मञ्चले सरकारलाई दियो, आयोगलाई। जुन आयोगले भूमि पाम भनेर दिने निवेदन छाप्न नदिएर, पैसा नदिएर एनजिओहरूलाई गुहारेर फर्म छाप्नु पर्यो, छाप्यो। त्यो चाहिँ सरकारले, त्यो प्रधानमन्त्रीले, त्यो आयोगले लाल पूर्जा दिन्थ्यो? दिँदैन थियो, दिँदैन, दिन सक्दैन थियो। म यहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, सत्य जे हो त्यही बोल्नु। सुकुम्बासीहरूलाई अब लाल पूर्जाको नाममा पटक पटक भोटको राजनीति गर्ने छुट अब राजनैतिक दलहरूलाई छैन। त्यो नेपाली काङ्ग्रेसलाई पनि छैन, त्यो नेकपा एमालेलाई पनि छैन, त्यो नेकपा माओवादी केन्द्रलाई पनि छैन। यो समस्याको जरैदेखि समाधान गर्नुपर्छ। हामीले यो कुरा भनिरहेका छौँ। भूमि अधिकार मञ्च अहिले पनि छ, यहाँहरूले सोध्नुहोला मेरो सत्य, म कति सत्य बोले त्यो कुरा भेरिफाई गर्नु। त्यसैले अहिले हामीले, अहिले गठबन्धन सरकारले जे गर्न सकिन्छ, जति गर्न सकिन्छ त्यति गर्ने। हामी अहिले अध्यक्ष र उपाध्यक्ष दुईटा एकमुख भएर बोल्ने र यो 2-3 वर्ष छ हाम्रो कार्यकाल, त्यो 2-3 वर्ष होइन। मैले नियुक्ति खाएको तेस्रो दिन अन्नपूर्ण पोस्टलाई अन्तर्वार्ता दिँदै भनेको थिएँ, यदि 6 देखि 7 महिनाभित्र सुकुम्बासीहरूलाई लाल पूर्जा दिलाउन सकिएन भने वा लाल पूर्जा दिने ग्यारेन्टी दिलाउन सकिएन भने मैले आयोगको उपाध्यक्ष पदबाट राजीनामा गर्नेछु भनेको थिएँ। त्यसपछि सुकुम्बासी सङ्गठनको 3 नम्बर प्रदेशको भेलामा मैले यो फिडेल क्याप क्युबाबाट ल्याएको फिडेल क्यास्ट्रोले लाउने जस्तै टोपी हो, यसलाई फिडेल क्याप भनिन्छ। यो टोपी र शहीदका रगतको शपथ लिँदै मैले त्यहाँ पनि यही दोहोऱ्याएको थिएँ, यदि 6 देखि 7 महिनाभित्र लाल पूर्जा दिने कुरा सुनिश्चित गर्न सकिएन भने, लाल पूर्जै दिने वा लाल पूर्जा दिने कुरा सुनिश्चित गर्न सकिएन भने म राजीनामा गर्नेछु। र आज बिहान पनि मैले यही फिडेल क्याप लगाएर सुखानीमा पुगेको थिएँ। हाम्रो पार्टीका संयोजक विजय कमरेड, हाम्रो रमेश कुरागाई कमरेड, हाम्रो तारा सुवेदी कमरेड, हाम्रो गिरी कमरेड सहित जगत गिरी कमरेड सहित हामी सुखानीमा पुगेका थियौँ र त्यहाँ पनि यो टोपी र सुखानीका शहीदहरूको शालिग अगाडि उभिएर मैले त्यही सङ्कल्प दोहोऱ्याएको छु र यहाँहरूको बिचमा पनि म फेरि दोहोऱ्याउन चाहन्छु, यदि यो दमकको, यो झापाको रक्तरञ्जित भूमिका तपाईँहरू आदरणीय जनसमुदायका अगाडि म शपथ खान चाहन्छु, यदि 6 देखि 7 महिनाभित्र लाल पूर्जा बाँड्न सकिएन भने, लाल पूर्जा बाँड्ने सुनिश्चितता गर्न सकिएन भने म आफ्नो उपाध्यक्ष पदबाट राजीनामा दिनेछु। यो हाम्रो प्रतिबद्धता हो। हामी त्यहाँ जागिर खान गएका होइनौँ। मैले त शपथकै दिन पनि दौरा सुरुवाल नलाएपछि शपथ हुन्न भनेपछि म जस्तो छु, जे जे लगाएको छु त्यही त्यही लुगामा शपथ खाने हो भने म खान्छु। दौरा सुरुवाल मसँग छँदा पनि छैन, सुहाउँदा पनि सुहाउँदैन, म त्यो किन्न जानेवाला छैन। दौरा सुरुवाल नभइकन शपथ हुन्न भने नहोस्, म शपथ खाँदैन। तर म जे छु, जस्तो छु यस्तै हुन चाहन्छु र यस्तै भइराखेर शपथ खान र सुकुम्बासी यो भूमि आयोगमा काम गर्न चाहन्छु। मैले यहाँहरूका अगाडि भन्न चाहन्छु, म त्यो पहिचानलाई, त्यो किसान सङ्गठनमा लामो समयदेखि काम गर्दै आएको पहिचानलाई मेटाउन चाहन्छु। म यहाँहरूको बिचबाट आएँ। यो आयोग सकिएपछि म फेरि तपाईँहरू किसान सङ्गठनका अगाडि, सुकुम्बासी सङ्गठनका अगाडि जाने हो। यदि लाल पूर्जा बाँड्न सकिएन भने तपाईँहरूको अगाडि उभिएर यसरी भाषण गर्ने नैतिकता मसँग रहन्न। यदि हामीले लाल पूर्जा बाँड्न सकिएन भने मैले त लाल पूर्जा बाँड्न ठिक्क पारेका थिएँ, फलानु फलानुले रोके भन्ने भाषण चल्नेवालै छन्, तिनीहरू आएर पनि हामीलाई पदमा बस्न दिनेवाला छैनन्। त्यसकारणले मैले आफैले आफैलाई पनि एउटा चुनौती खडा गरेको कि 6 देखि 7 महिना तपाईँहरूका अगाडि मैले 6 देखि 7 महिना भने, तर हामीसँग माघसम्मको मात्रै समय हो। हामी माघभित्रै यो कुरालाई समाधान गर्न चाहन्छौँ। त्यो ढङ्गले हामीले योजनाहरू निर्माण गरिरहेका छौँ। किनभने चैत्रमा स्थानीय निकायको निर्वाचन हुँदैछ,
गरौँ त गरौँ त
कुरा कुरा चाहिँ गर है।
फागुनमा आचार संहिता लाग्नेवाला छ, त्यसपछि हामीले लाल
चाहिएको त्यति हो नि,
हामीलाई त्यही हो।
पूर्जा बाँड्न सक्दैनौँ।
हामीलाई चाहिएको त्यही,
म यहाँहरूलाई अत्यन्तै विनम्रताका पूर्वक तथ्य र
तर हल्ला मात्रै
हेरौँ अब हेरौँ।
तर्कहरूका आधारमा यो कुरा पुष्टि गर्न चाहन्छु।
हेरौँ। होइन, भोट उठ्नुभन्दा पहिल्यै भनेर छ त, त्यो त भयो त।
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हिजोको आयोगले काम के गर्यो?
तर गऱ्यो भने अङ्कल, गऱ्यो भने चाहिँ है भन्नुपर्छ है।
फर्म बाँड्यो, 35 दिनसम्म फर्म ढड्डा बनाएर राख्यो, ठुलो ठुलो हेरेर बस्यो।
भोटभन्दा पहिला यसो गरौँ भने त गरौँ त 11 दिने नि।
त्यसैले नि
के को अवधि?
धेरै राम्रो हो कुरो, धेरै राम्रो हो कुरो, धेरै राम्रो।
त्यो फर्महरूलाई वडाहरूले प्रमाणित गरेर पालिकामा पठाउनुपर्छ, पठायो। हल्ला नगर्नुहोस् है बिचमा। त्यसपछि कम्प्युटर डाटा इन्ट्री गर्ने कुरा आउँछ। त्यो कम्प्युटर डाटा इन्ट्री गर्ने काम केही ठाउँमा भएको छ, केही ठाउँमा भएको छैन। कहाँ भएको छ, कहाँ भएको छैन। अघि कन्काईमा त लौ सबै सकियो रे भनेपछि मैले सोधेँ कति भएको छ? 7000 निवेदन छ, 1800 जति कम्प्युटरमा डाटा हाल्न अझै बाँकी। तर यहाँ हल्ला कन्काईमा त लाल पूर्जा बाँड्न ठिक्क छ भन्ने छ। दमक यहीँ छ, दमकमा कति भएको छ गएर सोध्नु होला। स्थिति त्यस्तो छैन।
अब बस्छ पो कहाँ?
त्यसै गरी उहाँहरूले दोस्रो गर्ने काम भनेको कम्प्युटरमा डाटा इन्ट्री गर्ने काम हो, त्यो पनि गर्नुभएको छैन। स्थिति कस्तो छ, नातापाता इष्टमित्र होलान्, चारैतिर सोधखोज गर्नुहोस्, म झुटो कुरा बोल्दैन। कैलालीमा 1,23,000 निवेदन परेको छ, कम्प्युटरमा 10,000 मात्रै हालेको छ। भरतपुर महानगरपालिकामा 10,029वटा चाहिँ निवेदन परेको छ, 5,000 जति मात्रै कम्प्युटरमा छ। त्यहाँ पालिकाले धेरै ठुलो शक्ति लगाउँदाखेरि पनि त्यो स्थिति भयो। कन्काईमा सबै काम सिद्धियो छ भन्ने ठाउँमा 7,000 निवेदनमा 2,000 जति, 1,800 जति अझै कम्प्युटरमै हाल्न बाँकी। म अस्ति बर्दघाटमा गएँ, त्यहाँ कम्प्युटरमा हालेकै छैन। गैँडाकोट नगरपालिकामा गएँ, कम्प्युटरमा हालेकै छैन। म यहाँहरूलाई भन्न चाहन्छु, 753वटा नगरपालिका मध्ये काठमाडौँ नगरपालिका जस्ता 10वटा नगरपालिका, यहाँ विराटनगर महानगरपालिकाले नि गरेका छैन, सम्झौतै गरेका छैन। 541वटामा सूचना निस्को, त्यो सूचना निस्केका मध्ये धेरै एमालेकै मेयर थिए, तिनले त्यो सूचना पताउँदै पताएनन्। जम्मा 317वटा नगरपालिका र गाउँपालिकाहरूले फर्म भरे। ती फर्म भरेका मध्ये पनि 100 जति मात्रै गाउँपालिकाहरू नगरपालिकाहरूले कम्प्युटरमा डाटा एन्ट्री गरेका छन्।
ल
करिब 100 भन्दा अलिकति बढी छ, 200 पुगेका छैन।
700बाट 100 मात्रै गयो, यो भयो।
कम्प्युटरमा डाटा एन्ट्री भएपछि के हुन्छ, यहाँहरूलाई भ्रम छ नि, सबै काम सिद्धिन लाग्थ्यो भन्ने।
यस्ता जाँदैछ भने।
म स्टेप भनिदिन्छु, त्यसपछि के के हुन्छ। कम्प्युटरमा डाटा हालिसकेपछि त्यसलाई नगरपालिकाले प्रमाणित।